आफूलाई अभियन्ता बताउने आशिका तामाङ यति बेला हिरासतमा छिन्। धेरैले के भन्छन् भन्दाखेरि पहिला काम गर्ने बेला चाहिँ सबैले उचाले अघि बढ आशिका, हामी छौँ साथ दिने भन्थे, तर आज हिरासतमा एक्लै रुँदै रुँदै बस्नु परेको छ, कसैले सोधेखोजी गरेन, आवाज उठाएन भन्छन् कि सर, खास के हो त्यो?
आशिका तामाङको आफ्नै दुःखहरू छन्। मैले आशिका बहिनीलाई गएर हिरासतमै भेटेँ। बिचरा उनलाई यसो आश्वासन सान्त्वना दिन जाने मान्छेको पनि कमी छ। उनी गौशाला हिरासतमा हुँदा म गएर भेटेँ। बिचरा कागती निचोरिए जस्तो छैन, अनुहार एकदम पहेँलपुर भएको छ, उत्साह र उमङ्ग पनि घटेको देखेँ, सर्लक्कै नौनारी फत्रक्कै गले जस्तो पो देखेँ हौ मैले। अब त्यो हिसाबले हेर्दा
होइन, उहाँले भन्नुहुन्छ अरे म अब काबु भएँ, यस्तो गर्दिनँ, गल्ती गरेँ, माफ गरिदिनुहोस् भन्नुहुन्छ अरे, हो?
अब बाहिर मैले प्रहरीहरूबाट त्यही सुने, उहाँलाई सोध्ने कुरा त भएन होइन।
भएन भएन।
अब मैले डिएसपी साहबसँग पनि यो विषयमा कुरा गरेका थिएँ। त्यति मात्रै होइन, अब त्यहाँ भेट्न जानेहरूलाई कानुनी कुरा केही पनि थाहा छैन, उहाँहरू खालि अदालतको कुरा गर्नुहुँदो रहेछ। उहाँहरूलाई के थाहा छैन भने अभद्र व्यवहारको मुद्दा भनेको सिडिओ साहबको इजलासमा हुन्छ र त्यति कुरो पनि थाहा नपाउनेहरू, भक्तपुरको मुद्दा पनि त्यहाँ जोडिएको छ भन्ने कुरो चाल नपाउनेहरूले त्यहाँ गएर झन्
भक्तपुरमा चाहिँ के भएको थियो?
भक्तपुरमा त्यो पर्यटकीय महत्त्वको ठाउँमा उहाँले गजाङगुजुङ गरेको भनेर पुलको
ए पुल, झोलुङ्गे पुलमा।
त्यहाँको नगरपालिकाले नै उजुरी दर्ता गरेको कुरा सुन्नमा आयो।
ए ए
त्यो चाहिँ योभन्दा पेचिलो छ, सम्भवतः त्यो मानहानि हुनसक्छ।
ए
अब तपाईँलाई स्मरण गरौँ, आजभन्दा केही दिन अगाडि म पुनरावेदन अदालत पाटनमा पुगेको थिएँ, उच्च अदालत। त्यहाँ एकजना मनिषा गौतम भन्ने बहिनी हाम्रो चेली नै हो, उहाँ पुग्नु भएको रहेछ। आशिका तामाङजीको बारेमा उहाँले बन्दी प्रत्यक्षीकरणको रिट लिएर पुग्नु भएको रहेछ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो भोलि नै आउँछ आदेश, उहाँ तुरुन्तै बिहा हुनुहुन्छ भनेर भन्नुभयो। अब यसो तामझाम हेर्दा, मिडियाकर्मीहरूको उत्साह हेर्दा लो रिहा हुन्छ भने ठिकै छ भन्ने लाग्यो मलाई पनि। आशिका तामाङको हकमा मैले त्यहाँ गएर बुझ्दाखेरि सबै कुरो दुधको दुध पानीको पानी छुट्याउन लामो समय लिने त कुरा भएन। र त्यहाँ गएँ म, उनी एकदमै थाकेको गलेको जस्तो देखियो, थकित मुद्रामा भए जस्तो मैले देखेँ। अनि उनको खास गरी सन्तानको विषय लिएर बढी चिन्ता रहेछ। अनि उनको जुन चस्मामा जासुसी उपकरण जोडिएको विषयलाई पनि राज्यले गम्भीरतापूर्वक छानबिन गरिरहेको भन्ने कुरा सुन्नमा आयो। अब तपाईँले भने चाहिँ पहिला केरा लगाउने, उकास्ने, विभिन्न तरिकाले भिडियो खिच्न लगाउने, बरु कुट्नुहोस् है, गएर तपाईँले ड्याममै हात हाल्नुहोस्, केही हुँदैन, भिडियो आयो भने तपाईँ झन् हाइलाइट हुनुहुन्छ भनेर पनि सिकाइएको रहेछ। त्यसो गरिसकेपछि के हुन्छ भने झन् फसाद बर्बाद पो हुन्छ त। त्यसकारण उनीहरूलाई त खिच्नु छ, उनीहरूले भोलि डिलिट पनि गरिदिन सक्छन्, उनीहरूलाई प्रतिकूल भयो भने समस्या पर्ने त आशिकालाई हो। अब यहाँनिर के बुझियो भने आशिकाको जुन रौद्र रूप थियो होइन, उनले प्रचारात्मक कामहरू गरिन्, क्रियात्मक कामहरू कम भए। जस्तो क्रियात्मक काम भन्नाले परिणाममुखी, परिणाम आउनु पर्यो नि कुनै पनि काम हो, त्यो विषयमा अहिले छलफल गरौँला। मुख्य कुरो आशिका बहिनीलाई मैले भने आत्तिनु पर्दैन, म कुरा गर्छु। मैले अस्ति काठमाडौँको प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग गएर कुरा पनि गरेँ। उहाँले के भन्नुभएको छ भने ठिक छ, अभद्र व्यवहारको मुद्दा हो, एउटा टाइम परिपक्व भएपछि म धरौटी खोलिदिन्छु भन्नुभएको छ। त्यो स्वाभाविक पनि हो। अब कतिले अत्यास लगाइदिएका रहेछन्, कहाँ धरौटी खुल्छ र, तपाईँलाई त सिधै 50,000 जरिवाना र 6 महिना कि वर्ष दिन जेल हाल्ने प्लान छ भनेर उहाँलाई झन् आतङ्कित बनाइदिएका रहेछन्।
ए
अब मैले कमसेकम त्यहाँ गएर सिडिओ साहबसँग यो खालको माहौल चाहिँ तयार नहोस् भनेको छु। तर अब भक्तपुरको मुद्दा अलिकति पेचिलो छ, उहाँलाई त्यहाँ लगेर पनि म्याद थपिएको भन्ने कुरा आएको छ होइन। अब यो हिसाबले हेर्दा सामान्य हिसाबले उहाँको यो अभद्र व्यवहारको मुद्दालाई सामान्य मानिन्थ्यो भने अहिलेसम्म उहाँ धरौटीमा रिहा भइसक्नुहुन्थ्यो, किनभने 5 दिनको म्याद पनि हिजो सकियो क्या अरे उहाँको होइन। अब भोलि उहाँलाई फेरि म्याद थप्छ या छोड्छ, भोलि हेर्नु छ, छोडोस् हामी चाहन्छौँ। तर एउटा कुरा चाहिँ के हो भने हर्क साम्पाङज्यूबाट आशिका तामाङले सिक्नुपर्छ भनेर मैले बार बार भन्न खोजेको कुरा चाहिँ के हो भने हर्क साम्पाङज्यूले उदण्ड गतिविधिहरू गर्नु भएन, उहाँले नाजायज कुरो बोल्नु भएन। उहाँको फेरि बोली पनि एकदम स्मार्ट छ, उहाँ त कानुनी कुराहरू सबै याद गर्नुहुन्छ होइन, झर्रो भाषा बोल्नुहुन्छ तर अश्लील बोल्नुहुन्न, कानुनको दायरामै रहेर उहाँले कुरा गर्नुहुन्छ, क्रान्तिकारी हुनुहुन्छ, यसको मतलब उहाँ अराजक हुनुहुन्न। अब आशिकाजीको के भइदियो भने उकास्ने टिम छ त्यहाँ, त्यो टिमले चाहिँ जहाँ पनि गएर झगडा गर्नको लागि अनि मान्छेलाई रोस्ट हान्नको लागि प्रशासनिक निकायका मान्छेको कठालो सकेसम्म समाइदियो भन्नको लागि उत्साहित गर्छ। जस्तो आशिका बहिनीको विषयमा कुरा गर्दा मैले तपाईँहरूको अघिल्लो भिडियोमा पनि भनेको छु, उहाँले 4 ठाउँमा उहाँले छापा मार्नुभयो नमुनाको रूपमा, एयरपोर्टमा उहाँले छापा मार्नुभयो हो। त्यो विषय पहिलेदेखि उठेको हो। पार्किङ शुल्क नाजायज रूपमा लिइएको छ। हामी पनि एकदम दुखित छौँ, त्यो राम्रो कुरा होइन। तर त्यसको लागि उहाँले लिगल एक्सन गर्ने काम गर्नु पर्थ्यो, त्यो गर्नु भएन। उहाँले गएर हल्ला गर्नुभयो, क्यामेरामा खिच्नुभयो, सब ए फर्स्ट क्लास भने प्रशंसा गरे। अहिले जानुहोस् त पार्किङ शुल्क 1 रुपियाँ घट्या छ कि हट्नु पर्थ्यो कि घट्नु पर्थ्यो, नहट्यो नघट्यो, शुल्क जस्ता तस्तै छ, अझ बढेको होला। अब मिनरल वाटर बेच्ने एउटा बुढी आमैलाई राखराखी पार्नु, बिचारी आमैले 20 रुपियाँमा पानी किनेर 25मा बेच्नु, उहाँको धर्नै लाग्छ 5 रुपियाँ उहाँलाई बढी दिँदा पनि। त्यो बिचारी बुढी बजैला गएर त्यसरी राखराखी पार्नु हो, त्यसको अर्थ न पर्थ गोविन्द गाई भने जस्तो परिणाम निस्क्यो। अर्कोतिर एनसी भारू मूल्य लेखिएको छ, 20 रुपियाँ लेखिएको ठाउँमा उहाँले यो 20 लेखिएको ठाउँमा 20 बेच्नुपर्छ भनेर उफ्रिनु हो। तर त्यो त इन्डियन रेट थियो, नेपालमा कन्भर्ट गर्दा अब 10 को 16-17 हुन्छ भन्ने उहाँले हेक्का राख्नु भएन, त्यहाँ चुक्नुभयो। अनि भाते होटलहरूमा जानुभयो, नास्ता पसलहरूमा, भात खुवाउने ठाउँमा। यहाँ किन 500 रुपियाँ प्लेट लिएको, किन 350 रुपियाँ सादा खानाको 400 रुपियाँ भन्नुभयो। ए बाबा, यो त यस्तो तपाईँको न त्यहाँ फुड हाइजेनिक छ, न सर्भिस राम्रो छ, तपाईँलाई सुरुमै कुपन थम्याउँछ, बिल पहिले तिर्नुपर्छ, अनि खाना पहिलो लटको खाना खानुहुन्छ, दोस्रो लटको खाना आउँदै आउँदैन। त्यस्तो अवस्थामा उहाँ एक्लैले हाहाकार गरेर हुँदैन थियो। त्यसको लागि एउटा नीति नै बनाएर राज्यलाई दबाब दिने र एउटा हिसाबले राज्यलाई घचघचाउने र विभिन्न अहिले भनौँ न यो उपभोक्ता समितिहरू बनेका छन्, उपभोक्ता हित सम्बन्धी मञ्चहरू, संरक्षण मञ्चहरू बनेका छन्, अधिवक्ताहरू छन्, त्यसको लागि सम्बन्धित सरकारवाला ठाउँमा गएर आवाज उठाउनु पर्थ्यो। हो, उहाँसँग तपाईँ पनि हुनुहुन्थ्यो, एउटा बाढी पीडितलाई मैले गएर चालिसौँ हजार रुपियाँ दिँदाखेरि उहाँ पनि सँगै हुनुहुन्थ्यो। मैले भन्न खोजेको आशिकाजीको इन्टेन्सन ठिक होला, उहाँले समाजलाई सुधार्न खोज्नु भयो होला, उहाँका विरोधीहरूले लगाए जस्तै उहाँ जर्मनको नागरिक भएर नेपालमा चियो चर्चा गर्न आएको भन्दिनँ म, होइन, उहाँ नेपाली नागरिकै हो, नेपालकै छोरी हो, बुहारी विदेशको भए पनि। तर एउटा अहिले मानवीय हिसाबले हेर्नुपर्ने एङ्गल चाहिँ के हो भने उहाँलाई साह्रो समस्या परेको छ, उहाँको रिहाई होस्। तर अब मैले र तपाईँले भनेर हुँदैन, मैले त कमसेकम ठाउँमा प्रयत्न गरेँ। अब उहाँका साथीभाइ कस्ता रहेछन् भने एकजनाले भनेको फ्याक्टर सुनि, आशिका दिदीलाई अलिकति राख्यो भने बरु आन्दोलन चर्काउनु पर्छ भन्छन्। ल हेर्नुहोस्, उता आशिकाको घरबार चौपट भइसक्यो, यसले नजाने कति तनाव खेप्ने हो, भोलि डिप्रेसनको शिकार होलिन्, के गर्ने। अब अर्कोतिर चाहिँ उनलाई झन्झन भित्र हुल्दियोस् र हामी बाहिर चाहिँ तनाव मचाउन सकौँ भन्ने, अराजकता फैलाउन सकौँ भन्ने दृष्टिकोण छ। त्यहाँ एकजना उनकी सहयोगी अर्को एउटा त्रिपाठी छ थरको महिला पनि पक्राउ परेका छन्। खास उकास्ने एउटा वर्ग छ, त्यो वर्गले जे जे भन्छ उनले त्यही कुरो गरेको जस्तो देखियो। र आशिका तामाङले अब जस्तो टोइलेटको कुरा अझ संवेदनशील हो, उनले ठाउँको ठाउँ पिसाब फेर्नेलाई च्याप्पै समाइन्, भिडियो बनाइन्। ए बाबा, त्यो कुरा त महानगरलाई नोटिस गराउनु पर्यो, सरकारलाई नोटिस गराउनु पर्यो। जब टोइलेट छैन भने मान्छेले मृगौला रोगको जोखिम बोलेर पिसाब रोक्दै हिँड्दैन, यो कुरा थाहा पाउनुपर्छ। उसको मजबुरी हो, बाध्यता हो। एउटा मैले भिडियो हेरेको थिएँ, एकजनाले 500 रुपियाँ दिन्छ पिसाब फेर्न, भाइ यहाँ खुल्ला छैन, तपाईँ आएर अब 100 चोटि पिसाब फेर्नुहोस् भनेर हुन्छ, किनभने 5-5 रुपियाँको दरले 100 चोटि फेरेपछि सक्छ। अब यस्तो यस्तो ट्रोल बनिरहेको देशमा आशिका तामाङको प्रयत्न भलै इनोसेन्ट छ, उनले गर्न खोजेका कुराहरू या आधारभूत रूपमा चेन्ज ल्याए कि ल्याएनन् भन्दा चेन्ज ल्याएको देखिएन। त्यसैले आशिकालाई टोटल शैली बदलेर जनपक्षीय भएर जनताको लागि आवाज उठाएर हिँड्न म सुझाव दिन्छु। र भाँडभैलोवादी अराजकतावादीहरूले सरकारी अड्डामा लगेर क्यामेरा तेर्साएर उनलाई विभिन्न कुराहरू गर्न लगाएर उनलाई अप्ठ्यारो पार्ने काम गराउन सक्छन्, त्यो कामबाट उनी सावधान हुनुपर्छ।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ, निकै अत्यन्तै धेरै विषयमा उहाँ बोल्नुहुन्छ, राजनीतिज्ञ विश्लेषक पनि हुनुहुन्छ पुण्य गौतम। हामी अस्ति मात्रै मेयर हर्क साम्पाङज्यू थोत्रो गाग्री रित्तो गाग्री लिएर आउनु भएको विषय यतिखेर निकै चर्चामा आइरहेको छ। यही विषयमा कुराकानी गर्नेछु। पुण्य सर नमस्कार, स्वागत गरेको छु।
Thank you so much, धन्यवाद भाइ।
हिजो आज के गर्दै हुनुहुन्छ, कतातिर व्यस्त?
यस्तै अब हाम्रो व्यक्तिगत पारिवारिक काम, राजनीतिक काम यस्तैमा व्यस्त छु।
अस्ति हेर्नुभयो तपाईँले पनि त्यो जुन मैले भनिहालेँ सिंहदरबार छिर्न पाउनु भएन मेयर साहबहरू, यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँले? तपाईँहरूकै सरकार, तपाईँहरूकै सत्ता छ यतिखेर।
होइन, सिंहदरबार त छिर्नुभयो, रित्तो गाग्रो छिर्न पाएन, कुरो यसरी बुझ्नु पर्यो। रित्तो गाग्रो गेटमै खोसियो। अब रित्तो गाग्रोले अलक्षिण लगाउँछ भन्ठाने कि सुरक्षाकर्मीहरूले माथिको आदेश थियो होला। अब सम्माननीय प्रधानमन्त्रीज्यू बाहेक उहाँले भेट्नुपर्ने महत्त्वपूर्ण मान्छे सबैसँग भेट्नुभयो, जस्तो कि खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्नुभयो, त्यसै गरी माननीय अर्थमन्त्री विष्णु प्रसाद पौडेलज्यूलाई पनि भेट्नुभयो। र अब सम्माननीय प्रधानमन्त्रीसँग चाहिँ कम्युनिकेसन ग्यापको कारण हो या के कारणले हो उहाँको भेट हुन सकेन, तर भेट नभए पनि सन्देश चाहिँ मजाले पुगेछ।
रिसाउनु भयो भन्नुभयो मेयर साहबले, उहाँ सम्माननीय प्रधानमन्त्रीज्यू मैले गाग्री लिएकै कारणले रिसाउनु भयो होला, त्यही भएर मलाई भेट्नु भएन पनि भन्नुभएको थियो।
यस्तो हुन्छ, अब आफ्नै देशको आफ्नै प्रधानमन्त्रीलाई विभिन्न किसिमले कहिलेकाहीँ काउकुती लगाउनु पनि पाइन्छ, त्यो बेग्लै कुरा हो। अब मलाई जहाँसम्म लाग्छ खानेपानीको जुन दीर्घकालीन समस्या छ त्यो ठट्टा मजाक सस्तो स्टन्ट होइन, यसमा गम्भीरताका पक्षहरू धेरै छन्। जस्तो धरान काकाकुल भयो, धरान प्यासी भयो, धरानको उपमहानगरपालिकाले चतराको एकदम निर्मल जललाई प्रशोधन गरेर माथि ल्याउन सकेन त्यो पानीलाई, किनभने त्यहाँ 5 अरबको बजेट चाहिन्छ। 5 अरबको बजेट भनेको एउटा उपमहानगरपालिकाको लागि फलामको चिउरा चपाएसरह हो, होइन। अनि त्यसपछि अरू ब्याकअपहरू पनि सशक्त छैन, जस्तो प्रदेशले पनि बजेट ठेलेको छैन, सङ्घले पनि धेरै ठुलो बजेट दिएको छैन। स्वाभाविक रूपमा स्थानीय स्रोत साधन परिचालन गरेर, जनश्रमदान परिचालन गरेर अहिले तत्काल खानेपानी उपलब्ध गराउन हम्मे हम्मे पर्यो, लगभग असम्भव भयो। प्रयत्न त उहाँले मेयर भएको दिनदेखि नै कोकाएको पानी ल्याउने, अब सर्दो खर्दो आदि इत्यादिको पानी सङ्कलन गरेर ल्याउने, अब पानी जस्तो पायो त्यस्तै ल्याउनु भएन, पानी भन्दैमा जहाँ पायो त्यहीँको उठाएर ल्याउने कुरो पनि भएन। त्यो खाने पानी हुन योग्य हुनु पर्यो, निर्मलीकरण हुनु पर्यो, त्यसले रोग व्याधि फैलाउनु भएन। त्यसकारण यो मिसन पानीमा उहाँ घोटिएर लाग्नुभयो र धरान काकाकुल भयो, प्यासी भयो, धरानमा पानी चाहियो भन्ने डिमान्ड उहाँले तलबाट थुप्रो गर्नुभयो। तर अब उही कराए कराए दक्षिणा हरायो भने जस्तो कुनै उपलब्धि नभएपछि, ठोस उपलब्धि नभएपछि रित्तो भाँडोलाई उहाँले प्रतीक बनाएर ल धरान प्यासी भयो, काकाकुल भयो, धरानमा पानी खुवाउने जिम्मेवारी लिएकाहरूले गाग्रो भरिदिनु पर्यो, धरानका गाग्राहरू भरिभराउ हुनु पर्यो भन्ने प्रतीकात्मक शैली प्रस्तुत गरेर उहाँ भित्र छिर्नुभयो। मैले पाएको सूचना अनुसार त्यहाँ कम्युनिकेसन ग्याप हो, सामान्य प्रधानमन्त्रीको मनमा उहाँप्रति कुनै दोष छैन, राम्रै भावना होला। त्यहाँ चाहिँ के हुन्छ भने जस्तो तपाईँ म उहाँ जोसुकै हर्क साम्पाङज्यू जो प्रधानमन्त्री भए पनि याद गर्नुहोस् है, प्रधानमन्त्रीले डाइरेक्ट फोन उठाउने अवस्था अलिक हुँदैन। अनि दोस्रो तेस्रो च्यानल पिएहरूको च्यानलबाट जानुपर्छ, पिए वा सल्लाहकारको च्यानलबाट जाँदाखेरि
तर फोन उठेन भन्नुभयो नि त उहाँहरूको, जस्तै पिएहरूले स्वकीयहरूले फोन उठाउनु भएन पनि त्यस्तो हर्क साम्पाङज्यू आफैले बोल्नु।
त्यही भन्दैछु म, जस्तो स्वकीय सचिवहरूको पहिले कि 6-7 दिनदेखि नै अब पुरा योजना बनाएर त्यो अनुसारको च्यानल फिट गरेर आउने अवस्था बनेको भए बेग्लै कुरा हुन्थ्यो। त्यो आकस्मिक हो। अब पिएहरूले अथवा त्यहाँको सचिवालयले अझ कर्मचारीहरूले अलिक कम रेस्पोन्स गरेको अवस्था छ, तर केही छैन। उहाँको डेलिगेसन फेरि हुनसक्छ, फेरि पनि यो योजनाको विषयमा छलफल हुनसक्छ। मलाई आपत्ति लागेको त यो अख्तियारको पत्रको पनि हो, त्यस विषयमा एकछिनपछि म छलफल।
जस्तै नि तपाईँ एउटा होइन पार्टीमा भए तापनि खुलेर हर्क साम्पाङज्यूको प्रशंसा गर्ने व्यक्ति, त्यसरी तपाईँहरूकै सत्ता भएको बेला, तपाईँहरूकै प्रधानमन्त्री भएको बेला चाहिँ रित्तो गाग्री लिएर आउँदा तपाईँलाई चाहिँ कस्तो लाग्यो? अलिकति नआइदिएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्यो कि के छ?
होइन, त्यो रित्तो गाग्री ल्याउनु के तोडफोड गर्नु हो र? यो त अहिलेको 21औं शताब्दीको मोडिफाइड आन्दोलनको रूप हो। आन्दोलन भनेको हिंसा गर्नु, तोडफोड गर्नु, प्रहरीलाई उत्तेजित गर्नु, लाठीचार्ज गराउनु, कैयौँलाई हस्पिटलाइज गराउनु, कैयौँ मान्छे गिरफ्तार भएर मुद्दा मामिला झेल्नु मात्रै आन्दोलन होइन, त्यो त विध्वंस हो। त्यस्तो होइन। अबको आन्दोलन भने हर्क साम्पाङजीले गरे जस्तै प्रतीकात्मक हुनुपर्छ। जस्तो कि दर्जनौँ क्यामेराहरू, पचासौँ क्यामेराको बिचमा ती क्यामेराहरू उहाँले इन्भाइट गरेर आइदिनु, खिचिदिनु, मेरो अनुहार देखाउनु पर्यो, मेरो सन्देश पुऱ्याउनु पर्यो भनेर उहाँले बोलाएको होइन। एयरपोर्टमा जब उहाँ रित्तो भाँडो लिएर ओर्लिनु भयो, त्यसपछि नै मिडियाले उहाँलाई फलो गरिरहेको, किनभने सङ्केत त पहिले मिलिसकेको थियो, हर्क साम्पाङज्यू उताबाट रित्तो भाँडो लिएर आउँदै हुनुहुन्छ भनेर। त्यसकारण उहाँलाई दर्शाएको अद्भुत प्यार, प्रेम, मायाको प्रतीक हो। र अर्को कुरो के छ भने उहाँलाई राम्रोसँग निन्द्रा परेको छैन। किन परेको छैन भने जब धराने जनताहरू खानेपानीको हाहाकारमा निदाउन सक्दैनन् तब उहाँलाई कसरी निन्द्रा पर्छ? त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अहिले म यो अख्तियारको पत्रको विषयमा एकछिनपछि कुरा गरौँला। अहिले म मन्त्री यादवको स्टेटमेन्टको पनि कुरा गर्छु, खानेपानी मन्त्रीको होइन। मुख्य कुरो भनेको हर्क साम्पाङज्यूले पानी जिन्दगानी हो भन्ने मर्मलाई राम्रोसँग आत्मसात गर्नुभएको छ। लड्दै पढ्दै, चार हात पाउ टेक्दै, विभिन्न किसिमका रोगहरूको जोखिम बोल्दै, विभिन्न खालका जङ्गली जनावर र जङ्गली जनावर जस्तै मान्छेको पनि अतिक्रमणको जोखिम बोल्दै, अहिलेदेखि हो र मेयर हुनु अगाडिदेखि नै उहाँले खानेपानीको इस्युलाई उठाएर त्यो समस्या समाधान गरेर गहिराइमा पुग्नु भएको इतिहास साक्षी छ, गवाह छ। म तपाईँलाई एउटा नोस्टाल्जिक सम्झना सेयर गर्छु। म आफै पनि उहाँ मेयर हुनु एक वर्ष अगाडि धरान पुगेका थिएँ। त्यतिखेर एउटा साधारण नागरिक अभियन्ताको रूपमा उहाँ आउनु भएको थियो। हामीले सँगै स्क्रिन सेयर पनि गरेका थियौँ, इन्टरभ्यू दिएका थियौँ। त्यतिखेर उहाँले भनेको एउटा कुरा मैले आजन्म भुल्दिनँ। उहाँले भन्नुभएको थियो, पुण्यजी हेर्नुहोस्, काठमाडौँमा जसरी पानीको हाहाकार छ, मेलम्ची भन्छन्, कमसेकम देश विदेश लागेर मेलम्ची ल्याउलान्, पानी खुवाउलान्, हाम्रो धरानेहरूलाई कसले पानी खुवाउनु, बडो गाह्रो छ, आपत छ, म त यसैमा भिडेको छु भन्नुहुन्थ्यो। मलाई साह्रै भावुक बनाएको थियो त्यो कुराले। त्यस्तो प्रतिबद्धता सहितको मेयर हो उहाँ, एक रुपियाँ करप्सनको काहीँ चार्ज छैन। तर त्यस्तो मेयरलाई पनि अनेक लान्छना लगाउने, अनेक खालका चार्जसिटहरू तयार गर्ने, खुट्टा तान्ने, अनेक गर्ने त्यो काम हुँदो रहेछ। मैले गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गर्छु, तर मलाई नै अनेक किसिमका लान्छनाहरू लगाइरहेका हुन्छन्। अब यो चिया पियो भने पनि यो पारदर्शी गिलासबाट नै देखिन्छ, नत्र यो रक्सी खाएको थियो होला भनिदिन्छ। यस्तो सोसाइटी छ।
जस्तै प्रधानमन्त्री कार्यालय अगाडि नै खानेपानी मन्त्रीज्यूको केही मिडियाकर्मी साथीहरूले एउटा अन्तर्वार्ता लिनुभएको थियो। एक घोइलो एक गाग्री पानी मैले धरान पठाइदिएँ भने त्यो पानीले पुग्छ त पनि भन्ने खालको उहाँले बोल्नुभएको थियो होइन। यतिखेर मेयरहरूका साम्पाङज्यू र खानेपानी मन्त्रीज्यूको चाहिँ अलिकति जुहारी जस्तो पनि देखिरहेको छ सामाजिक सञ्जालमा। यस विषयले चाहिँ कसरी हेर्नु तपाईँ?
मन्त्रीको चेयरबाट बिल्कुल अशोभनीय वक्तव्यबाजी जारी गर्नुभएछ उहाँले। हुन त म भन्छु तपाईँलाई, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ।
प्रेस मिट पनि गर्नुभएको छ होइन?
कुण्ड कुण्डमा जस्तो पानी छ, टाउको टाउकोमा त्यस्तै बुद्धि हुन्छ। अब आजका दिनमा, आजका मितिमा मन्त्रीको क्वालिटी घट्यो। म सबैको भन्दिनँ, स्तरीय मन्त्रीजीहरू पनि हुनुहुन्छ। यो नयाँ आएका भनिएकाहरू अथवा यो 73-63को आन्दोलनपछि कता कताबाट आए, को को आए, कोही हप्ता उठाउँथे होलान् काहीँ, कोही गुन्डागर्दी गर्थे होलान्, कोही टोले दादा थिए होलान्। अब पढेलेखेको के हो थाहा छैन, कुन युनिभर्सिटीमा पढे, कहाँबाट शिक्षा प्राप्त गरे, कमसेकम युनिभर्सिटी पढेका छैनन् भने पनि राजनीतिमा धीर गम्भीर रूपमा उनीहरू कसरी लागे, उनीहरू सामाजिक छवि बनाउँदै आए कि असामाजिक थिए, उनीहरूले गुन्डागर्दीको तागतमा चुनाव जिते कि या जनमतको स्वच्छताको आधारमा जिते, अब यो छानबिनको पक्ष होला। तर एउटा मन्त्री भएपछि उसँग विज्ञता चाहिन्छ, विशेषज्ञता चाहिन्छ, धैर्यता चाहिन्छ, वक्तव्यबाजी गर्नु अगाडि 10 चोटि सोच्नुपर्छ र प्रशासनिक राय लिनुपर्छ। म देख्दैछु आजकल बडो तुजुकदार मन्त्रीहरू देख्छु म, ठुल्ठुला बात बहादुरी गर्छन्, मिडियाबाजी गर्छन्, भाषण शासन ठोक्छन्, तर मन्त्रालयमा एउटा नायब सुब्बाले फनफनी घुमाइदिन्छ। उपसचिव, सहसचिव, सचिवको त कुरै छोड्नुहोस्, टिप्पणी उठाउने, सदर गर्ने, सबै गर्ने काम, कोही निर्णय गर्ने काम न मन्त्रीको हो होइन, त्यो तोकादेश गर्ने, नत्र अरू सबै काम सचिवहरूको, कर्मचारीको हुन्छ। त्यसकारण कर्मचारीले फनफनी तपाईँको घुमाइदिरहेको हुन्छ। अब उहाँले चाहिँ कस्तो व्यवहार गर्नु हो भने मानौ उहाँको पिता पुर्खाकै प्रोजेक्ट हो एडिबी र त्यसबाट बजेट उहाँले छुट्याएर दिने हो जस्तो, यस्तो भ्रम कसैले नपालौँ। पहिलो कुरो मन्त्री भगवान होइन, मन्त्रीका लिमिटेसन छन्, दायरा छन्, मन्त्रीले कसरी व्यवहार गर्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरो पनि अब तालिम लिनुपर्ने भएछ। किनभने वडाध्यक्ष हुन नालायक मान्छे पनि कता कताबाट लट्री चिट्ठा परेर मन्त्री भइदिने यो देशमा।
भनेपछि अब त्यहाँनिर मलाई एउटा विचित्र के लाग्यो भने मन्त्री भएपछि म एक गाग्रो पानी पठाइदिउँ समस्या समाधान हुन्छ, त्यो तपाईँले भनिरहने विषय हो मन्त्रीजी, त्यो थाहा छैन। एक गाग्रो पानी, दुई गाग्रो पानी, एक ट्याङ्कर, दुई ट्याङ्कर, 50 ट्याङ्कर, कति कति यो पानी त त्यहाँ छँदैछ नि। तपाईँलाई आवश्यक पर्दा उहाँ धरानबाटै आउला त, सिल प्याक गरेरै पठाइदिनु होला पानी, एकदम निर्मल मिनरल्स पानी। तर समस्याको ग्राभिटी कहाँ छ, जरो कहाँ छ भने त्यतिले पुगेन कि धरानको स्रोतबाट स्थानीय स्रोत परिचालन गरेर पानी नआएको हुनाले नै तपाईँ कहाँ आएर सुनवाई, गुनासो सुनवाई गर्नु पर्यो। अब रातो किताबमा लेखेर छुट्याइएको बजेट पनि सीमित छ, त्यो के ठट्टा मजाक हो? धरानमा केही लाखले 40 लाख, 50 लाख, 80 लाखले पानी पिउने पानी आउँछ, त्यो त भाते गोष्ठीमा जाने कुरा हो। त्यो
जस्तै तपाईँले एडिबीको कुरा गर्नुहुँदा तपाईँलाई कस्तो लाग्यो त्यो एडिबीमा पानी होइन ऋण लिएर त्यति धेरै खरबौँ ऋण लिएर पानी अहिले लिएको पानीमा 50 लाखभन्दा बढी बत्तीको बिल आउँछ मासिक होइन, त्यो पानीले पनि पुगेको छैन 3-4 किलोमिटरदेखि। यो चाहिँ कतिको राम्रो लाग्यो तपाईँलाई एडिबीदेखि लिएको पानी चाहिँ?
यस्तो एडिबी भने एसियन डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्कको जस्तै उसको नीतिहरू हुन्छ, शर्तहरू हुन्छ। उसले निशर्त ग्रान्ट दिने होइन। अब ग्रान्ट दियो भने छुट्टै कुरा हो, उसले दिने ऋण नै हो, अब अनुदान होइन होला। अनुदान हो भने पनि त्यो ठिकै छ होइन, त्यो त एडिबीको ऋण लिने हो, कमसेकम 5
ऋणै हो त्यो त ऋणै। यतिखेर पनि 50 करोडभन्दा बढी होला तिर्न बाँकी।
बढी छ, 5 अरबभन्दा बढी ऋण लिनुपर्ने हुन्छ। मेरो विचारमा धरानको खानेपानी प्रोजेक्टलाई एउटा मेगा प्रोजेक्टको रूपमा, नेसनल प्राइड प्रोजेक्टको रूपमा लगेर बजेटमै रकम छुट्याउनु पर्छ र त्यसलाई पिपिपी मोडलमा सम्पन्न गरे पनि हुन्छ। पब्लिक प्राइभेट पार्टनरसिप, त्यहाँ सेयरको व्यवस्थापन गर्ने निजी क्षेत्र अनि त्यसपछि public sector, public PPP, public private partnership, निजी क्षेत्र र सरकारी क्षेत्रको संयुक्त लगानीमा त्यो मेगा प्रोजेक्ट लन्च गर्दा मजासँग त्यो प्रोजेक्ट बन्छ। अब मन्त्रीजीलाई त्यसको कति ज्ञान छ, उहाँले कति विवेक प्रयोग गरेर कुरा गर्न सक्नुहुन्छ, त्यो उहाँमा डिपेन्ड गर्ने कुरा हो। तर म यति कुरो भन्छु कि मन्त्रीजीले हर्क साम्पाङज्यूको अगाडि मुखले ठिक्क बनाउनु भयो, ल ल ल तपाईँ आउनुभयो, ओहो हो मेयर साहब चिया कि कफी, चिसो कि तातो के टक्राउ, ल तपाईँ आउनुभयो। अब मिडियाको काफिला देखेपछि उहाँको पनि अलिकति सातो गयो होला अथवा उहाँ पनि हच्किनुभयो, सस्तो लोकप्रियतावादी कुरो गर्नु पऱ्यो, उहाँले पनि पपुलारिजममा विश्वास गर्नेहरूको त यस्तै हो, ल भइहाल्छ भइहाल्छ, बजेट तुरन्त जान्छ, तपाईँ ढुक्क भएर जानुहोस् भन्नुभयो। पछि मार हप्कायो होला सम्बन्धित निकायका मान्छेले, तपाईँ बुद्धि नपुर्याइकन बोल्नुहुन्छ भनेर। त्यसपछि उनले आफूलाई करेक्सन गरे। सवाल चाहिँ के हो भने यो विषयमा फाइनल नेगोसिएसन म भन्छु यसमा व्यवहारिक हुनुहोस्, you have to be very pragmatic.
त्यसो भए
सामान्य प्रधानमन्त्री र अशोक राईज्यूको सम्बन्ध सुमधुर छ। अशोक राईकै तर्फबाट उहाँ मन्त्री हुनुहुन्छ, उहाँ अहिले उपेन्द्र यादवको पनि
उहाँ मन्त्री हुँदा त्यसो भए बजेट नछुट्टिने भयो धरानको लागि।
होइन, सुन्नुहोस् किन छुट्टिँदैन, उहाँ मन्त्री भएरै छुट्टिने होइन, उहाँ मन्त्री हुँदा पनि नछुट्टिने होइन। मन्त्री हुनु एउटा कोइन्सिडेन्ट हो, त बजेट छुट्टिनु अर्को उपलब्धि हो। अशोक राईज्यूले धरानको मर्म बुझ्नुहुन्छ, उहाँ त्यही क्षेत्रको सांसद हो। हर्क साम्पाङज्यूले एउटा हिसाबले हार्मोनी कायम गरेर अशोक राईजीलाई भनेर मन्त्रीलाई न्युट्रलाइज गर्ने, नर्मलाइज गर्ने, अनि त्यसपछि प्रधानमन्त्रीज्यूसँग सिधा गएर हल्ला पनि गर्नु पर्दैन, भेटेपछि चाहिँ प्रचार गर्ने, सिधा भेटेर एजेन्डा पेस गर्यो भने यो काम किन हुँदैन, अवश्य पनि हुन्छ।
गाग्री ल्याउन त हर्क साम्पाङको स्टोन हो भन्ने धेरै आइरहेको छ नि यतिखेर।
के अरे
स्टोन गरेको हर्क साम्पाङले त्यो गाग्री ल्याउन चाहिँ भन्ने
ए बाबा, खानेपानीको मुद्दा कहीँ स्टन्ट हुन्छ? त्यो
त्यस्तो आरोपहरू आइरहेको छ सामाजिक सञ्जालमा।
अन्डाको अन्डा कोराल्ने थोरै विषय हो त्यो। अनि खानेपानी को अभाव भयो, वाटर स्क्यार्सिटी भयो, ड्रिङ्किङ वाटर, प्योर ड्रिङ्किङ वाटरको कुनै पनि उपाय छैन होइन। त्यसलाई प्रकृतिमा निर्भर हुनुपर्छ। प्राकृतिक स्रोतबाट दोहन गरेर मात्रै खानेपानीको व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो संसारमा मान्य सिद्धान्त हो। तपाईँलाई मैले भनौँ, अन्डरस्ट्यान्डिङ पावर र मिडिया कन्ट्रोलको लेखक नोम चोम्स्कीले भन्नुहुन्छ, अबको संसारको युद्ध पानीको लागि हुनसक्छ। पानी नै जिन्दगानी हो, पानी बिना तपाईँले अस्तित्वको परिकल्पना पनि गर्न सक्नुहुन्न। त्यसैले मैले तपाईँलाई खडे खडे प्रष्ट रूपमा के भनौँ भने यो खानेपानीको समस्यालाई स्थायी रूपमा समाधान गर्ने गुरु योजना मास्टर प्लान बनाउनु जरुरी छ। अब मन्त्रालयको प्रशासनिक संरचना पनि हामीले बुझेका छौँ। जस्तो अब त्यहाँ त खरदारदेखि सुरु हुन्छ, खरदार, सुब्बा, जसलाई नायब सुब्बा पनि भनिन्छ, अधिकृत उपसचिव, डिजी, सहसचिव, सचिवज्यू र मन्त्री। मन्त्री त लास्ट लेयर हो। त्यसकारण अब यसमा प्रधानमन्त्री लेभलबाट नेगोसिएसन गरेर यो कुरा टुङ्ग्याउनुपर्छ। अब जहाँसम्म मलाई लाग्छ खानेपानी गम्भीर समस्या हो। अब ल एकछिनको लागि यसलाई स्टन्ट नै भनिदिउँ, ल फन्डा नै भनिदिउँ एकछिनको लागि मानौँ, ल कसैले यसलाई विश्वास गर्छ भने गरोस्, म गर्दिनँ, I don't believe. तर यता सुन्नुहोस्, let me tell, तर यदि यो फन्डाबाट खानेपानी धरानमा आउँछ भने त्यो फन्डा नै सही, स्टन्ट नै सही, त्यो भइजाओस्, केही फरक पर्दैन,
जस्तै अब खानेपानीको समाधान नभएसम्म धरानमा जुनसुकै संसद मन्त्री गए तापनि थोत्रो गाग्रीले अब स्वागत हुनेछ पनि भन्नुभएको छ धरानवासीहरूले।
गर्दै हुन्छ। किनभने खानेपानीको लागि काकाकुल भएको धरानेहरूले एउटा निर्णय लिने कोसिस गरेका छन्। यो धेरै भयो, it's too much. अब दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। विकास निर्माण समृद्धिको लागि अगाडि बढ्ने देश जनता विकास प्रगतिको पक्षमा अगाडि बढिरहने हर्क साम्पाङज्यूले सुम्निमा पारुहाङको पिँडो पनि उठाउनु भएको छ। त्यसै गरी खानेपानी स्वच्छ रूपमा धरानेहरूलाई वितरण गर्नुपर्छ भन्ने मान्यता पनि छ। यसै पनि एडिबीको ऋणले कक्रक्कै भएको छ। एसियन डेभलपमेन्ट ब्याङ्कसँग वा एकदमै नाजायज किसिमको सम्झौता गरेर खानेपानी ल्याउने कुरो हुँदैन। र म तपाईँलाई भन्छु, यसको उहाँ सिरियसली लाग्नु भएको छ। धरानमा खानेपानी आउँछ, बहुवर्षीय योजना अन्तर्गत बजेट छुट्टिने हो, त्यो हुन्छ, हुनुपर्छ।
जस्तै अन्त्यमा पुण्य सर, एउटा तपाईँलाई यो जस्तै चर्चामा छ यतिखेर हर्क साम्पाङलाई अख्तियारमा मुद्दा लागेको र उहाँले चाहिँ जवाफ दिएको एउटा पत्रको निकै चर्चा छ, यो तपाईँले हेर्नु भएको छ कि छैन?
पुरा गाउँले पाराको जवाब छ, मैले हेरेँ, सबै पढेँ पनि। ठुला ठुला मिडियाले पनि एउटा न्युज कभरेजको रूपमा अगाडि ल्याए र उहाँले त त्यो पत्रलाई आफ्नो फेसबुक पेजबाट सार्वजनिक नै गरिदिनु हो, पब्लिस नै गरिदिनु हो। त्यसमा उहाँले बिहान टोइलेट जाने बेलादेखि होइन भाँडा माझ्ने बेलासम्म हरेक ठाउँमा खानेपानीको कति आवश्यकता हुन्छ, लड्दै पढ्दै विभिन्न मेहनत गर्दै, उहाँको भाषा होइन यो मेरो भाषा हो, 52 ठक्कर 53 भुस्सा खाँदै विभिन्न अभियानहरू सञ्चालन गर्दै खानेपानीको एउटा निर्णायक मोडमा उहाँ पुग्न लागेको र राम्रो काम गर्ने, असल काम गर्नेहरूलाई खुट्टा तानेको। तर यो देशमा विभिन्न किसिमले बजेट दुरुपयोग गर्नेहरूको माथि पनि अनुसन्धान गर्नु पर्यो भन्ने उहाँको मजगुन छ पत्रको। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखको रूपमा अब प्रेम कुमार राईज्यू जस्तो सुयोग्य प्रमुख हुनुहुन्छ, उहाँले यो मर्म भावना बुझ्नुहुन्छ। अवश्य पनि नखाएको विष लाग्दै लाग्दैन। उहाँले अब सुम्निमा पारुहाङ पार्क बनाउँदा, प्रतिमा बनाउँदा होस् या खानेपानीको सवालमा करप्सन गर्नु हो भनेर झुटो आरोप जो लगाइएको छ त्यसको खण्डन उहाँको व्यवहारले गरिरहेको छ। उहाँले ओपन च्यालेन्ज गर्नुभएको छ, 2 रुपियाँ कसैसँग लिएको, सित्तै लिएको प्रमाण भयो भने फाँसी लगाउँछु भन्नुभएको छ। त्यसकारण त्यत्तिको आत्मविश्वास भएको मेयर साहबले जसरी पत्र पठाउनु भएको छ, अब त्यो पत्र गइसकेको छ सम्बन्धित ठाउँमा र त्यो लेटर बम त भन्दिनँ, तर त्यसले काफी हदसम्म काम गरेको अवस्था देखियो।
अन्त्यमा केही छ पुण्य सर आम दर्शकहरूलाई?
अन्तिममा मलाई भन्नु यति छ कि धरान हेर्दा यति सुन्दर छ, अब नफर्कौँ नफर्कौँ लाग्छ धरान पुगेपछि, किनभने त्यहाँ शान्त सुन्दर मनोरम वातावरणले तपाईँलाई मोहित बनाउँछ। तर जब खानेपानीको पिरो तपाईँ सम्झिनुहुन्छ, धरानबाट हिँडौँ हिँडौँ लाग्छ, किनभने अब छैन जलस्रोतको धनी देशमा त्यहीँ तल चतरामा गएर एकदम गर्मीमा पनि ठन्डा बरफ जस्तो खोलामा नुहाउन पाइने कोशीमा, तर त्यहीँ चाहिँ खानेपानी छैन भन्ने बित्तिकै लासामा सुन्छ कान मेरो बुच्चेको स्थिति आइदियो। र यो अवस्था, यो विडम्बनालाई अन्त्य गर्न हर्क साम्पाङज्यूले सुव्यवस्थित ढङ्गले कदम चालिसक्नु भएको छ। यो कदमले रङ ल्याइसकेका छ। मलाई लाग्छ यो केवल प्रचारात्मक होइन, यो काम उहाँले क्रियात्मक हिसाबले पनि गरिरहनु भएको छ। र मलाई लाग्छ 25% काम त उहाँले फत्ते गरिसक्नुभयो। तपाईँलाई आश्चर्य लाग्ला सुन्दा, होइन केही योजनै पास भएको छैन, केही भएको छैन, कसरी 25% भन्नु होला। उहाँले जनताको तर्फबाट 25% काम सम्पन्न भएसरह नै दबाब डालिसक्नुभयो र उहाँको पक्षमा माहौल पनि बनेको छ, राष्ट्रिय माहौल बनेको छ। यो माहौललाई जारी राख्नुपर्छ। फलाम तातेकै बेला ठोक्यो भने आकार आउँछ। यो उपयुक्त मौका हो धरानमा खानेपानी वितरणको लागि, व्यवस्थित योजना बनाउनको लागि। त्यहाँबाट खानेपानी अब धरानमा मात्रै होइन, जब चतराबाट पानी प्रशोधन गरेर माथि ल्याइन्छ त्यसपछि सम्भवतः पूर्वका निकै सुन्दर सहरहरूमा पानीको अनगिन्ती छेलोगेलो हुनेछ, जस्तो कि यता इटहरीमा पानी पुग्नेछ, विराटनगरसम्म पुग्नेछ, झापासम्म पुग्नेछ भन्ने पनि आशा लिइएको छ। र यो काम समयमा सही ढङ्गले सही तरिकाले गर्नुपर्छ, किनभने राष्ट्रिय बजेटको निम्ति 5 अरब भने धेरै ठुलो पैसा होइन। मैले तपाईँलाई अघि नै भने 5 अरब छुट्याउन सकिँदैन भने पनि प्रति वर्ष 2-2 अरबको दरले पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबले पब्लिकलाई पनि सेयर दिने हिसाबले त्यहाँ नयाँ प्रोजेक्टलाई लन्च गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने राष्ट्रमा अहिले अरबौँ होइन खरबौँको प्रोजेक्ट चलेको छ, जस्तो निजगढ काठमाडौँ फास्ट ट्र्याकको कुरो गरौँ, या मध्य पहाडी लोकमार्गको कुरा गरौँ, या पुष्पलाल लोकमार्गको कुरा गरौँ, या यता सुरुङको कुरा गरौँ, जुन ब्रेक थ्रु भइसकेको छ, ती योजनाहरूको तुलनामा धरानको योजना सामान्य हो, तर धरानेहरूको लागि चाहिँ असामान्य भएर आइदियो। धरानेहरू लाखौँको सङ्ख्यामा उठेर काठमाडौँ घेर्न आउलान्। अहिलेदेखि मन्त्रीजीले हेक्का राखे हुन्छ, मन्त्रालयमा बस्दा पनि 10 चोटि सोचे हुन्छ। धन्यवाद।
हस्, thank you.